नम्बर 23 को वडा कार्यालय, राप्ती तटीय क्षेत्र सरसफाई अभियान, यहाँका जगतपुरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आज यहाँ यो विक्रम बाबा मेलाको पूर्व सन्ध्यामा सचेतनामूलक सरसफाई कार्यक्रम र फोहोर व्यवस्थापन सम्बन्धी सचेतनामूलक कार्यक्रममा उपस्थित भएका छौँ। म अनुरोध गर्न चाहन्छु अगाडि उपस्थितिका लागि। त्यस्तै गरेर पदमपाणी पौडेल सरलाई पनि म अनुरोध गर्न चाहन्छु। जुटिरहनुभएका हामीले अगाडि देख्न चाहन्छौँ, देख्न सक्छौँ। उहाँहरू चितवनमा यो चौथो पटक आएर त्यस्तै पर्यटन व्यवस्थापन बोर्ड र जगत
सफा हुन्छ। हामीले महानगरमा एउटा शाखा खोल्दैमा, महाशाखा खोल्दैमा, त्यहाँ एउटा साधन रहँदैमा सफा हुन्छ भनेर सोचेका छैनौँ। हामीले संस्थागत गर्नको लागि सहयोग मात्रै गर्ने हो।
र कति समयसम्म भूमिका खेल्नु?
सर्वप्रथम त म यो महत्त्वपूर्ण प्रश्नको लागि आवाज टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। यो प्लास्टिक रहित र सरसफाइ सम्बन्धी त एउटा महानगरले, वडाले, स्थानीय सङ्घ संस्थाहरूले त एउटा सिस्टममा मात्रै लानु खोज्ने हो, बाटो मात्रै देखाइदिने हो। बाँकी कुरा त आफ्नो वरिपरि छरछिमेक, आफ्नो घर आँगन, बाटो सबै कुरा सरसफाइ गर्न त स्थानीय नै सचेत हुनुपर्छ। जसरी हाम्रो यो भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 23मा महानगरपालिका वडा कार्यालय, त्यसै गरी हामीसँग नजिकै जोडिएको निकुञ्ज, राष्ट्रिय निकुञ्ज छ र दुई दुईवटा वन यहाँ घैलाघाटी सामुदायिक मध्यवर्ती सामुदायिक वन छ भने त्यसै गरी हरियाली मध्यवर्ती सामुदायिक वन पनि यहाँ सक्रिय छन्। यी दुवै संस्था, वडा कार्यालय र अन्य क्लब, आमा समूह, बजार व्यवस्थापन समिति, राष्ट्रिय निकुञ्ज लगायत हामी सबैले यहाँ स्थानीय इलाकामा आफ्नो छरछिमेकी, वरपर बजार, चोक चौतारा सबैतिर विद्यालय सरसफाइ राख्नको लागि एउटा सचेत नागरिकको हैसियतले मलाई लाग्छ हामी आफै विकसित भएर हाम्रो वरिपरि फोहोर गर्न दिनुहुन्न र छिमेकीलाई पनि फोहोर छ भने यसलाई चाहिँ सही ठाउँमा राख्नको लागि हामीले सुझाव दिन जरुरी छ भने हामीले अहिले यही वर्षबाट विक्रम बाबा मेलालाई पनि तपाईँको चाहिँ प्लास्टिक रहित बनाउँदैछौँ। यसको लागि भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 23मा पर्यटन विकास समिति पनि गठन भएको छ र अहिले यो पर्यटन विकास समिति र घैलाघाटी मध्यवर्ती सामुदायिक वनको संयुक्त सहयोगमा हामीले प्लास्टिक रहित झोला पनि वितरण गर्दैछौँ। त्यस कारणले यो अभियानले पक्कै पनि राम्रो दिगो रूप लिन्छ भन्ने मलाई विश्वास छ।
धन्यवाद। मेरो नाम सनबहादुर तमाङ, म केरुङ्गा मध्यवर्ती बफर जोनको अध्यक्ष, चितवन राष्ट्रिय निकुञ्जको नजिकै हाम्रो चाहिँ यो सरसफाइ अभियान आज यो कचरा चोकमा बाट सुरु भरतपुर महानगरपालिकाको कार्यकारी अधिकृत र हाम्रो राष्ट्रिय निकुञ्जका चिफ वार्डेन, सुरक्षाकर्मीका बटुदलगणका सेनानी लगायत चाहिँ हामी सम्पूर्ण यहाँबाट जुन अब यो विक्रम बाबा 2075 सालको विक्रम बाबाको अवसरमा हामीले यो प्लास्टिक मुक्त क्षेत्र सरसफाइ गर्नुपर्छ भनेर जुन अभियानको रूपमा चाहिँ अगाडि लागिरहेको अवस्थामा चाहिँ हामीले आज यहाँ विक्रम बाबाको 22 गतेबाट सुरु हुनभन्दा अगाडि हामीले यो चाहिँ अहिले एउटा जनतालाई सचेतना दिनको लागि हामीले सुरुवात गरेका छौँ। यो चाहिँ दिगो सरसफाइको लागि चाहिँ हामी चाहिँ अब सबै नै हामी मात्रै एउटा अभियानको मात्रै नभइकन सबैको मन भित्रैबाट चाहिँ यो चाहिँ सरसफाइ हुनुपर्छ भन्ने किसिमले चाहिँ हामी सबै लाग्यो भने मात्रै यो सरसफाइ हुन्छ। ताकि चाहिँ नि अब एक दिन केही एउटा प्रोग्राम ल्याएर काम गर्ने र त्यसलाई चाहिँ छोडिदिने हैसियतले चाहिँ काम हुन सक्दैन। तसर्थ हाम्रो सबै नै गाउँ बस्तीका टोल सुधार लगायत चाहिँ सङ्घ संस्थाका र सामुदायिक वन लगायतका सम्पूर्ण चाहिँ पदाधिकारी लगायत चाहिँ त्यहाँ भएका उपभोक्ताहरूले चाहिँ यो सरसफाइ मुक्त क्षेत्र र यो पर्यटनको एउटा गन्तव्य पनि हो। यसलाई चाहिँ हामीले यसलाई चाहिँ स्वास्थ्य शुद्ध सफाइ राख्नुपर्छ भनेर सबैको हृदयबाटै लाग्नुपर्छ भन्ने चाहिँ यो एउटा चाहिँ राम्रो सन्देश हो। धन्यवाद।
दिनलाई के गर्नु पर्ला, को कसको भूमिका कतिको रहन्छ र वडाको कतिको रहन्छ र स्थानीयहरूले के के गर्नुपर्छ है?
हस्, धन्यवाद। यो सरसफाइको निमित्त यो टोल विकास संस्थाहरू अलिक बढी जिम्मेवारी रहनुपर्छ भन्ने हिसाब हाम्रो बुझाइ छ। वडा कार्यालयले उहाँहरूलाई यसको निमित्त हामी बजेट पनि विनियोजन गरेका छौँ अनि हामी उहाँहरूको निमित्त जिम्मेवारी बढी सुम्पिरहेछौँ। सरसफाइको निमित्त घरबाट निक्लने फोहोरलाई बहिरीकरण गरे पश्चात यसलाई गल्ने नगल्ने फोहोरहरूलाई वर्गीकरण गरियो भने यसको व्यवस्थापनको निमित्त खासै ठुलो समस्या आउँदैन जस्तो लाग्छ। र यसमा टोलवासीहरू, वडा कार्यालय अनि त्यसपछि टोल विकास संस्थाहरूको अहम भूमिका रहन्छ।
प्लास्टिक अब हामीले अहिले यो विक्रम बाबा मेलामा हाम्रो यो 22 गतेदेखि 6 गतेसम्म सञ्चालन हुने विक्रम बाबा मेलामा प्लास्टिक निषेधित क्षेत्र घोषणा गरिसकेका छौँ र यसको विकल्पका घोषणा मात्रै गरेर त भएन, विकल्प पनि दिनुपर्ने भएको हुनाले हाम्रो यो मेला व्यवस्थापन समितिले घैलाघारी सामुदायिक वनले विकल्प पनि हामी प्लास्टिकका झोलालाई निषेध गर्दै र प्रयोग गर्नको लागि पनि घैलाघारी सामुदायिक वनले झोला उपलब्ध गराउने र यसको भूमिका त हामीलाई सबैको सहयोग चाहिन्छ, महानगरपालिकाको सहयोग चाहिन्छ, राष्ट्रिय निकुञ्जको सहयोग चाहिन्छ र हाम्रा यहाँ रहेका स्थानीय निकाय र विभिन्न सङ्घ संस्थाको र सबै बुद्धिजीवीहरूले अब यसलाई प्रयोग गर्न हुन्न भन्ने आवाज दिनुभयो भने यसलाई पक्कै पनि अब निषेधित गर्न हामी सफल भइन्छ भन्ने मलाई लाग्छ।
यहाँहरूले जिज्ञासा राख्नुभयो, मैले के सोच्दिनँ, के विचार राख्दिनँ भने, के चाहिँ धारणा राख्दिनँ भने महानगरले चाहिँ मात्रै सबै सफाइ गर्न सक्छ, दिगो रूप दिन सक्छ भन्ने चाहिँ म सोच्दिनँ। यसमा सबैको हात चाहिँ आवश्यक छ, सबै निकायको। जस्तै अब हामीलाई ट्राफिकले सहयोग गर्नु पर्यो, यो सवारी साधनमा डस्टबिन राखेन भने यसरी फोहोर भेटिँदो रहेछ ठाउँ ठाउँमा भनेपछि त्यो निगरानी र रुल इन्फोर्समेन्ट भन्छ कि कानुनको पनि कार्यान्वयन गर्ने विषय महत्त्वपूर्ण छ। त्यसमा अरू निकायको चाहिँ एकदमै सक्रिय सहयोग आवश्यक पर्छ। महानगरले सरसफाइ कायम गर्ने, यसलाई निरन्तरता दिने, दिगो रूप दिने विषयलाई आफ्नो प्राथमिकतामा राखेको छ, आफ्नो नीतिमा राखेको छ। नीति कार्यान्वयनको लागि सबै सरकारवालाको सहयोग पनि जुटाउने चाहिँ एउटा रणनीति हो। त्यसैले अब हामी क्लबको कुरा गर्छौँ, आमा समूहको कुरा गर्छौँ, ठाउँ ठाउँमा टोल विकास संस्था सक्रिय भएको देखिरहेछौँ। कतिपयले नमुना पनि गराइरहनु भएको छ, आफ्नो टोललाई नमुना टोलको रूपमा प्रस्तुत गर्नुभएको छ। साह्रै सुन्दर ठाउँहरू पनि छन् भनेपछि गर्न खोज्यो भने त सम्भव रहेछ नि त। त्यहाँनिर विद्यार्थीहरू समाहित हुने, अब भनौँ न अभियन्ताहरू चाहिँ जोडिएर आउने। अब यहाँ किर्तिपुरदेखिको अभियन्ता पनि हामी हाम्रो माझमा हुनुहुन्छ है। त्यसै गरी सहरी क्षेत्रमा 4 नम्बर लगायतको क्षेत्रमा वे ग्रुपको ठुलो सहभागिता छ, निरन्तर रूपमा लाग्नु भएको छ, भलुन्टियरीली लाग्नु भएको छ। एउटा पक्ष त्यो हो भने अर्कोतिर चाहिँ कानुन कार्यान्वयन गर्दाखेरि कसैले बाधा अवरोध गर्यो भने जरिवाना गरेर पनि जानु पर्यो। उसलाई हामीलाई कानुनमा उल्लेख भएको 5,000 देखि 1 लाखसम्म जरिवाना भनेको छ। मनपरी फोहोर गरेलाई उसलाई जरिवाना गर्न पनि पछि पर्नु भएन। अब कहीँ कहीँ मैले जरिवानाको प्रोसेस सुरु गरेको छु सहरी क्षेत्रमा, म आफैलाई पनि धम्की आउँछ, तर म डराउनु भएन। म त कानुनको कार्यान्वयन गरिरहेको छु, ड्युटी खटाएको छु, मान्छेले मनपरी चाहिँ फोहोर फालेको बित्तिकै समाउन लगाएको छु। त्यो प्रोसेस चाहिँ गाउँहरूमा यतापट्टि यो क्षेत्रमा पनि लागू होस्। यो त पर्यटकीय क्षेत्र हो, अझै पटियानी जगतपुरको ठाउँ पर्यटकीय क्षेत्र हो। त्यस कारणले यो ठाउँलाई सुन्दर राख्नको लागि सबभन्दा पहिलो जिम्मेवारी यहीँकै स्थानीय तहको पनि वडा, यहाँको वडा नम्बर 23, 22 चाहिँ सक्रिय हुनु पर्यो। त्यसमा अब यहाँ नजिकै रहेको निकुञ्ज, यहाँको चाहिँ भनौँ न मध्यवर्ती क्षेत्र, यहाँका सामुदायिक वनहरू सबैले यसलाई एजेन्डा बनाएर जानुपर्छ। महानगर साथमा छ, हामी उपकरण पठाउनमा, कानुन कार्यान्वयन गर्नमा, जरिवाना गर्नमा, यी विषयमा हामी चाहिँ साथमा छौँ। धन्यवाद।
नमस्ते, म अपिल घिमिरे, राप्ती तटीय क्षेत्र सरसफाइ अभियानको अभियन्ता हुँ र हामीले विगत लामो समयदेखि र यो क्षेत्रको चाहिँ सिसा तथा प्लास्टिक जन्य पदार्थहरूको सङ्कलन गरिरहेका छौँ र आज हामीले यो विक्रम बाबाको पूर्व सन्ध्यामा रहेर जगतपुर क्षेत्रको सरसफाइ कार्यक्रम गरिरहेका छौँ। विशेषतः यसको दिगो व्यवस्थापनको लागि नीतिगत रूपमै जान जरुरी छ। यसलाई चाहिँ एउटा पोलिसी बनाएरै कसरी यसको फोहोर व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरूको उल्लेख गर्ने, त्यसपछि गएर कसरी रिसाइकल, रिड्युस, रियुजका मेथडहरू लगाउने, यो कुहिने नकुहिनेहरूको लागि फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयको एउटा योजना नै बनाएर लाग्नु पर्दछ। घरबाटै एउटा चाहिँ शिक्षाको चेतनाको कार्यक्रम पनि घर स्कुलहरूमा पनि सिकाउनुपर्छ। कसरी फोहोर नफाल्ने, फोहोर नगर्ने भन्ने विषयलाई पनि महत्त्वपूर्ण रूपमा हेर्न जरुरी छ। महानगरले पनि अब अहिले विशेष गरेर यस्तो कार्यक्रम चलाइरहेको छ। चितवन राष्ट्रिय निकुञ्जले पनि यो निकुञ्ज क्षेत्रमा प्लास्टिक फाल्नु हुँदैन भन्ने किसिमको एउटा प्लास्टिक मुक्त क्षेत्र घोषणा गरेर त्यो अनुसारको कार्यक्रम गरिरहेको छ। सेना, नेपाल प्रहरीदेखि लिएर विद्यार्थी, विभिन्न चाहिँ सङ्घ संस्थाहरूको अभियानमा यो चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेको छ र विशेषतः दण्ड जरिवानाका कुराहरू पनि आइरहेका छन्, त्यो पनि आवश्यकता अनुसार दिन जरुरी छ। किनभने अब कतिपय मान्छेलाई चेतना दिँदा दिँदै पनि लापरवाही गर्ने मान्छेहरूलाई त्यो खालको दण्डको पनि आवश्यकता हुन सक्दछ भन्ने मलाई लाग्दछ।
परिचालित भयो भने त कति ठुलो कुरो छ र भनेको चाहिँ हाम्रो गर्ने कुरामा भन्दा अब अरू कुरामा बढी खर्च छ।
अब यहाँको के गर्ने यस्तो अगाडि राखेको
एउटा अन्तर्क्रिया कार्यक्रम राख्ने, बोर्डमा लेख्ने, त्यहाँबाट पढाउने, सुनाउने।
यहाँ हेर्नु।
ल समस्या ल बाबु, यो सानो राहत हो होइन, अब अलिकति आँसु पुस्ने भनौँ न, दुःख त धेरै हुन्छ होला।
उहाँको घर त्यति
लुरी दराई भनेको चाहिँ हजुरको को? ए ल, यसको राम्रो प्रयोग गर्नु होला है। अरू कोही हुनुहुन्छ? यही नजिकै हो गाउँ। ल ल लिनुहोस्, यो सानो राहत हो सरकारको तर्फबाट। सरहरूले मेहनत गरेर चाहिँ मगाएर हजुरलाई उपलब्ध गराउनु भयो है। ल।
अरू चाहिँ आउनु।